नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। स्वागत छ कार्यक्रम भाग्य तपाईकोमा। PMC TV नेपालको जुन युट्युब च्यानल छ, युट्युब च्यानलको माध्यमबाट म तपाईहरू समक्ष ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, त्यसै गरी फेस रिडिङको बारेमा म जानकारी गराउनेछु। हरेक हप्ता म तपाईहरूको लागि नयाँ कुनै न कुनै नयाँ टिप्सहरू पनि लिएर उपस्थित हुनेछु, जस्तै कि विद्यासँग सम्बन्धित टिप्स, जस्तै गरी विदेश यात्रासँग सम्बन्धित काम कारोबार गर्नको लागि कुन काम गर्दाखेरि राम्रो हुन्छ, अनि कलरको लागि कुन कलर राम्रो हुन्छ, कुन कलर नराम्रो हुन्छ, किनभने कलरले पनि शुभ कलरले भाग्यलाई वृद्धि गर्छ, त्यस्तै गरी अशुभ कलरले भाग्यमा कमी ल्याउँछ। त्यस कारणले गर्दा कलरको पनि म कुराकानी गर्नेछु र आज म विशेष गरी विदेश यात्राको बारेमा जानकारी गराउन चाहन्छु। विदेश यात्राको लागि सबभन्दा ठुलो कुरा भनेको कर्मभन्दा पनि भाग्यकै खेल हुन्छ। विदेश यात्राको लागि विदेश यात्रामा जान चाहनुहुन्छ, विदेश यात्राको लागि तपाईँले ट्राई गर्नुभएको छ, कोसिस गर्नुभएको छ, तपाईँको ट्राई र कोसिस गरिरहेका काम कारोबारबाट सफल भइरहनु भएको छैन भने आज म तपाईँहरूको लागि विदेश यात्राको लागि केही जानको लागि सहज हुने उपाय म तपाईँको लागि जानकारी गराउनेछु। कुन देश जाँदाखेरि राम्रो हुन्छ, कुन देश जाँदाखेरि तपाईँको लागि राम्रो, तपाईँले पढ्नको लागि जाने हो, विवाह गरेर जाने हो अथवा विवाह पछाडि जानुहुन्छ, कुन तरिकाले जाने हो विदेश जानको लागि, त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले विदेश जानको लागि यदि तपाईँले ट्राई गरिरहनु भएको छ भने यो मामलामा कर्मभन्दा भाग्यकै ठुलो खेल हुन्छ। त्यस कारणले गर्दा भाग्यलाई अलिकति ध्यान दिएर चाहिँ विदेश यात्रासँग सम्बन्धित काम कारोबारलाई मा लाग्नुभयो भने फाइदा रहनेछ। सबभन्दा पहिले विदेश यात्राको लागि शनि ग्रह, राहु ग्रह अनि केतु ग्रह, यी तीनवटा ग्रहहरू मेन हुन्छन्। यी तीनवटा ग्रहहरू चिनामा कहीँ पनि बिग्रिनु भएन। यदि यी तीनवटा ग्रहहरू हाम्रो चिनामा बिग्रेर बसेको छ भने सम्झिनुहोस्, तपाईँलाई जुन विदेश लगिदिन्छु भनेर भन्ने मान्छेहरूले धोका दिन्छन्, तपाईँको पैसा फसाउने काम गर्छन् र त्यस्तै गरी तपाईँले लगानी गरेको जति पनि काम कारोबार हुन्छ नोक्सान पुग्ने हुन्छ, घाटा पुग्ने हुन्छ। त्यस्तै गरी शुक्र ग्रहको पालोमा, त्यस्तै गरी बृहस्पति ग्रहको पालोमा अनि चन्द्रमा ग्रहको पालोमा, यी तीनवटा शुभ ग्रहको पालोमा यदि विदेश जाने कोसिसमा रहनु भएको छ भने विशेष गरी शिक्षासँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि फाइदा हुन्छ र काम गर्नको लागि, पैसा कमाउनको लागि, अरू कुनै काम गर्नको लागि तपाईँ विदेशमा ट्राई गरिरहनु भएको छ भने सम्झिनुहोस्, तपाईँको यी समय चल्दै गर्दाखेरि पनि घाटा हुन्छ, नोक्सान पुर्याउँछ। त्यस कारणले गर्दा यी कुरालाई पनि विचार गर्नुभयो भने फाइदा रहनेछ। पढ्न जानुहुन्छ, पढाइको सिलसिलामा जान चाहनुहुन्छ, त्यस्तै गरी विवाह गरेर जान चाहनुहुन्छ अथवा कुनै साथीसँग लागेर साथीको सङ्गतमा यदि विदेश जान सोचिरहनु भएको छ, सोच बनाउनु भएको छ भने पनि तपाईँको सबभन्दा पहिले पञ्चमेश र सप्तमेश, पञ्चमेश भनेको विद्या बुद्धिको मालिक र सप्तमेश भनेको बाहिरी सम्बन्धमा राख्ने काम, सम्बन्धसँग काम कारोबार, जस्तो कि पार्टनरी काम गर्दाखेरि अथवा अरूसँग मिलेर काम गर्दाखेरि राम्रो हुन्छ कि भन्ने कुराको बारेमा पञ्चमेश भनेको पञ्चम स्थानबाट हामी जानकारी लिनुपर्ने हुन्छ र सप्तम स्थानबाट जानकारी लिनुपर्ने हुन्छ। चिनामा एउटा कुण्डलीमा जति पनि पञ्चमेश र सप्तमेश यदि राम्रो तरिकाले बनेर बसेको छ, राम्रो शुभ योग बनाएर बसेको छ, शुभ योगको बीचमा बसेको छ, सूर्य र चन्द्रमाको पछाडि ती ग्रहहरू भएका छैनन्, बसेका छैनन् भने सम्झिनुहोस् तपाईँको विदेश यात्रा राम्रो रहनेछ। विदेशको लागि जति पनि ट्राई गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, फाइदा रहनेछन् अनि सफल रहनेछन् विदेश यात्राको लागि गरिएका कुनै पनि काम कारोबारहरू। त्यस्तै गरी लग्नेश, पञ्चमेश, नवमेश र द्वादशेश, यानि कि लग्नको मालिक, त्यस्तै गरी पञ्चम स्थानको मालिक र भाग्यको मालिक, त्यस्तै गरी खर्चको मालिक, यानि कि विदेश यात्रामा जुन सहयोग पुर्याउने ग्रह, जुन द्वादश स्थान भन्छौँ, घुमफिर गर्ने ठाउँको जुन मालिकहरू, यिनीहरूको कहीँ न कहीँ चिनामा सम्बन्ध हुन्छ, जोडिन्छ। यी कुराहरू चाहिँ भएको भए तपाईँको लागि विदेश यात्रा अवश्य पनि राम्रो हुन्छ। विदेशमा गएर कति वर्षको लागि विदेश जाने, कुन देश जाने, कति समयको लागि कुन टाइम चल्दाखेरि विदेश जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराकानीको बारेमा ती दशाहरूले पनि जानकारी गराउनेछ। त्यस कारणले गर्दा विदेशको लागि कुनै पनि ट्राई गर्नुभएको छ, कोसिस गर्नुभएको छ भने तपाईँले एकपटक ज्योतिषशास्त्रसँग हेल्प लिएर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। आगामी दिनहरूमा पनि म विदेश यात्रासँग सम्बन्धित अरू थुप्रै जानकारी लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थुप्रै कुराकानीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने प्रत्यक्ष आएर भेटघाट गर्न सक्नुहुनेछ। भाग्यलक्ष्मी जुन ज्योतिष र वास्तुसँग सम्बन्धित काम कारोबार गर्ने हाम्रो संस्था छ, भाग्यलक्ष्मी तपाईँको समृद्ध जीवन।
आधार पनि रहेको छ भाग्यलक्ष्मी। त्यहाँ आएर तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन सक्नुहुनेछ। र फोन नम्बर रहेको छ 9851061124। यो नम्बरमा तपाईँले फोन गरेर आउनुभयो भने अवश्य पनि म तपाईँसँग कुराकानी गर्नेछु, तपाईँलाई हेल्प गर्नेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।